माया हो कि के हो दर्शकबिन, नवलपुरका 90 वर्षीय बुवाले गरे आफ्नै श्रीमतीको हत्या। पुरा भिडियो हेर्नुहोला दर्शकबिन। नवलपुरको एउटा शान्त गाउँमा बस्ने गर्दथे 90 वर्षका एक वृद्ध बुवा। जीवनले सधैँ सहज बाटो देखाएको थिएन। खेतबारी र पसिनासँगै बितेको जीवन थियो। 76 वर्षकी श्रीमती थिइन्, जो जीवनका हरेक उकाली ओह्रालीमा सँगै थिइन्, सँगै हाँसिरहेकी थिइन्, सँगै रोएको थिइन् र सँगै जिन्दगीको पाइलाहरू चाल्दै थिइन्। तर पछिल्लो केही वर्षदेखि आमा गम्भीर रोगले थला परेकी थिइन्। शरीर कमजोर हुँदै गयो, हेरदुल गर्न सक्ने शक्ति हराउँदै गयो। बुवाले सधैँ स्याहार सुसार गर्ने गर्दथे। बिहानदेखि बेलुकासम्म आँखा झिमिक्क नपारिकन उनी आफ्नो जीवन सङ्गिनीको हेरचाहमा व्यस्त रहन्थे। तर समयको चाल न रोकिन्छ न पीडा रोकिन्छ। बुवाको मुटुमा पीडा थियो। उनी आफ्नो जीवनको अन्त्य नजिक आइरहेको महसुस गरेका थिए। आफू बितेपछि उनी कसरी बाँच्न सक्लिन्, कसले हेरचाह गर्ला, त्यो सोचले उनी रातभर सुत्न सक्दैनथे। ती हरेक रात उनी आफ्नो थकित मनसँग युद्ध लडिरहेका थिए एक निर्णयको। अनि एक दिन तिनले गरे त्यो निर्णय जसले सिङ्गो गाउँलाई स्तब्ध बनायो, देशलाई नै झस्कायो। बुवाले आफ्नै श्रीमतीलाई माया गर्दै आँसु आँखामा लुकाउँदै अन्तिम साससम्म स्याहार गरिसकेपछि त्यो भयङ्कर कदम उठाए। श्रीमतीलाई अन्तिम निद्रामा उनले सुताए र उनले सधैँका लागि श्रीमतीलाई विदाई गरिदिए र आफ्नै हातले उनले मारिदिए। अनि ती बुवाले प्रहरी समक्ष आत्मसमर्पण गरे। कुनै घृणा थिएन उहाँका आँखामा, केवल थकित प्रेम थियो र अनन्त चिन्ता थियो। उनी मेरो जीवन थिइन्, म मरेपछि कसैले हेर्दैन थियो होला। म त दुःख सहेरै बाँचे, तर उनलाई फेरि पीडा दिने मन थिएन। बुवाको स्वर काँपिरहेको थियो, तर निस्किएको थियो गहिरो माया र अपराधबोधको भुमरीबाट। यस कथा केवल एक अपराधको कथा होइन, त्यो त्यस्तो प्रेम कथा हो जसले जीवनको अन्तिम घडीसम्म साथ नछाड्ने कसम खाएको थियो। तर कहिलेकाहीँ प्रेम पनि भुल गर्छ र त्यो भुल पीडाको शिखरमा पुगेर उब्जिन्छ। दर्शकबिन, यो कथा अपराधलाई समर्थन गर्ने होइन, तर यसले जीवनका ती पीडादायक छायाहरू उजागर गर्छ जहाँ माया, चिन्ता र व्यवस्थाले मिलेर कहिलेकाहीँ नराम्रो निर्णय गराउँछ। सावधानी बनौँ, समझदार बनौँ र हाम्रा वृद्ध बाबाआमालाई साथ दियौँ, ताकि उनीहरूले प्रेममा पनि अपराधको बाटो अपनाउन नपरोस्। दर्शकबिन, तपाईँहरूलाई यो कथा सुनेर कस्तो महसुस भयो कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, पेज फलो गर्नुहोला।